समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र यहाँहरूलाई आज हामी खास गरी हिन्दू महिलाले पहिरिने सिन्दुरसँग के छ वैज्ञानिक कारण, किन सिउँदोमा हिन्दू महिलाहरू सिन्दुर लगाउँछन् सिउँदोमा भन्ने विषयवस्तु यहाँहरूलाई जानकारी गराउँछौँ। कतिपय साथीहरूलाई यसभन्दा अगाडि नै यसको महत्त्व र यसको बारेमा थाहा भइसकेको हुनुपर्छ, तर थाहा नभएका साथीहरूलाई यो एउटा विशेष र महत्त्वपूर्ण जानकारी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। समाचारपार्टी.com का यस्ता भिडियोहरू तपाईले सबैभन्दा पहिला हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकै एउटा बेल आइकन हुन्छ, घन्टी जस्तो चिन्ह हुन्छ, त्यसलाई क्लिक गरिदिनु होला। अनि मैले त थाहा पाएँ, अरूलाई पनि थाहा दिनुपर्छ भन्ने लाग्छ भने फेसबुक लगायतका सामाजिक सञ्जाल, ट्विटर हुन सक्छन्, अन्य सामाजिक सञ्जालमा चाहिँ यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। हो, हिन्दू महिलाको पहिरिने सिन्दुर, चुरा, मङ्गलसूत्र, औँठी र पाउजूलाई कतिपयले फेसनभन्दा बढी केही सोच्दैनन्। यतिसम्म कि आफ्ना बुजुर्गहरूको भनाइलाई धारणा बनाउँदै महिलाहरू पनि फेसनका रूपमा यी गहनाहरू पहिरिने गरेका छन्। तर सिन्दुर, मङ्गलसूत्र, चुरा, औँठी र पाउजूसँग जोडिएका वैज्ञानिक सत्य निकै कम मानिसहरूलाई थाहा भएको हुन सक्छ। किन लगाइन्छ त सिन्दुर? सदियौंदेखि विवाहिता हिन्दू महिला सिउँदोमा सिन्दुर लगाउँदै आएका छन्। सिन्दुर शिरलाई दुई भाग पारेर बीचको हिस्सामा चाहिँ लगाउने गरिन्छ। खास गरी सिउँदोलाई महत्त्वपूर्ण र संवेदनशील बिन्दु मानिन्छ। यस ठाउँमा सिन्दुर लगाउनाले सधैँ सतर्क र सक्रिय रहने वैज्ञानिक कारण छ। वास्तवमा सिन्दुरमा मर्कती हुन्छ, जो एकमात्र यस्तो धातु हो जो तरल पदार्थका रूपमा पाइन्छ। यही कारण हो कि सिन्दुर लगाउँदा शीतलता मिल्छ र दिमाग तनावमुक्त हुन्छ। सिन्दुर विवाहपछि लगाइन्छ किनकि मानिस विवाहपछि महिलाको जिम्मेवारी मानिन्छ कि विवाहपछि महिलाको जिम्मेवारी बढ्छ र दिमागलाई शान्त र व्यवस्थित राख्न जरुरी हुन्छ। काँचका चुरा पनि लगाउने गरिन्छ है। आजकल त अब फेसनेबल चुराहरू लगाउने र काँचका चुराहरूभन्दा प्लास्टिकका लगायतका अन्य अन्य चुराहरू लगाउने गरिन्छ। खास गरी काँचका चुरा लगाउनुको वैज्ञानिक कारण के छ त? विवाह गरेकी महिलालाई काँचका चुरा लगाउनु शुभ मानिन्छ। नयाँ दुलहीको चुराको आवाजले उनको उपस्थितिको आभासलाई थाहा पाउन सकिन्छ, तर यसका पछाडि एक वैज्ञानिक कारण लुकेको छ। वास्तवमा काँचमा सात्विक र अंश प्रधान रूपमा रहेको हुन्छ, जसका कारण चुरा आपसमा टुक्राएपछि जुन आवाज पैदा हुन्छ त्यसले नकारात्मक ऊर्जालाई टाढा भगाउँछ। मङ्गलसूत्रको पनि वैज्ञानिक कारण छ। मङ्गलसूत्रसँग जोडिएको वैज्ञानिक कारण के हो त भन्दा खास गरी अब मानिन्छ कि मङ्गलसूत्र लगाउनाले रक्तचाप नियमित हुन्छ। भनिन्छ कि हिन्दू महिला धेरै शारीरिक श्रम गर्ने भएकाले उनीहरूको ब्लड प्रेसर नियन्त्रित हुन आवश्यक छ। जानकारहरू सल्लाह दिने गरेका छन् कि मङ्गलसूत्र लुकाइएको हुनुपर्छ। यसका पछाडिको वैज्ञानिक कारण के छ भने मङ्गलसूत्र शरीरसँग टच हुनुपर्छ ताकि उसले धेरैभन्दा धेरै प्रभाव पार्न सकोस्। अनि खुट्टामा कहिलेकाहीँ तपाईँले महिलाहरूले खुट्टामा औँठी पहिरिएको पनि देख्नुहुन्छ है। किन लगाइएको होला? राम्रो देखाउन हो, फेसनको लागि होला? र विवाहिता हिन्दू महिला खुट्टाको दोस्रो औँलामा औँठी पहिरिन्छन्। हिन्दीमा यसलाई बिछुवा भन्ने गरिन्छ। किन पहिरिन्छन् खुट्टाको औँलामा चक्र जस्तो औँठी? यसका पछाडि पनि वैज्ञानिक कारण छ। खुट्टाको जुन औँलामा औँठी पहिरिन्छ त्यसको कनेक्सन गर्भाशय र मुटुसँग हुन्छ। यसलाई पहिरिँदा महिला सजिलै गर्भधारण गर्न सक्छन् भने महिनावारी चक्र पनि नियमित हुन्छ। औँठी चाँदीको हुने भएका कारण जमिनबाट यसले ऊर्जा ग्रहण गर्छ र पुरा शरीरमा पुर्याउँछ। अर्को छ कानमा पहिरिने बाली र झुम्काको विज्ञान। कानमा झुम्का, बाली आदि पहिरिनु फेसन होइन, यसको शरीरको अङ्गमा समेत प्रभाव पार्छ। यसले कानमा पुवाल बनाएर त्यसमा केही धातु लगाउँदा महिनावारी नियमित गर्नलाई सहयोग हुन्छ। शरीरलाई ऊर्जावान बनाउनका लागि इयरिङ र बढी ऊर्जालाई कम गर्नका लागि चाँदीका इयरिङ पहिरिने सल्लाह दिइन्छ। यस प्रकार अलग अलग प्रकारका स्वास्थ्य समस्याका लागि अलग अलग धातुका इयरिङ पहिरिने सल्लाह दिँदै आएको छ। अब पाउजूको कुराकानी गरौँ। चाँदीको पाउजू पहिरिनाले ढाड, घुँडा र कम्मरको पीडा र हिस्टेरिया रोगबाट राहत पाइन्छ। साथै चाँदीका पाउजु सधैँ खुट्टामा राखिराख्नाले स्त्रीको हड्डीका लागि काफी फाइदाजनक हुन्छ। यसबाट उनीहरूको खुट्टाको हड्डी बलियो हुन्छ भन्ने मान्यता छ। यो विषयवस्तु हामीले नेपाली पत्रबाट लिएका हौँ। कस्तो लाग्यो? हो त नि जस्तो लाग्यो कि बकवास हो जस्तो लाग्यो है? बकवास त सायद होइन, किनकि कहीँ न कहीँ केही न केही प्रभाव नभइकन, केही न केही कारण नभइकन सायद यी कुराहरू आउने थिएनन्। तर यसको प्रभाव तपाईँले यदि लगाउनु भएको छ र पनि प्रभाव परेको छैन भने अन्य विविध कारणहरू हुन सक्लान्, तर कसैलाई प्रभाव परिरहेको हुनसक्छ, कसैलाई अलिकति कम प्रभाव परिरहेको हुनसक्छ है। जे भए पनि यी कुराहरू यत्तिकै बकवास चाहिँ होइन, कहीँ न कहीँबाट केही न केही कारण भएर मात्रै वैज्ञानिक कारण भनिएको छ र यसमा कहीँ न कहीँ आधारहरू पक्कै पनि छन्। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, नेपालभित्र कुन ठाउँबाट हेर्नुभयो अनि नेपाल बाहिर कुन देशबाट हेर्नुभयो त्यो कुरा लेखिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरी नोटिफिकेसन इनेबल गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।